नमस्कार दर्शकवृन्द, रन्जु दर्शना हुनुहुन्छ विवेकशील साझाकी महासचिव हामीसँग। म धेरै भूमिका बाँधिनँ, सिधा सिधा विषयवस्तुमा प्रवेश गर्छु। नयाँहरू पनि ध्रुवीकृत भइराखेको अवस्था छ, पुरानाहरू पनि ध्रुवीकृत भइराखेको अवस्था छ, पुरानाहरूमा पनि टुटफुट र विभाजन पनि छ, मिल्ने कुरो पनि भइराखेको छ, नयाँहरू पनि मिल्नेतिर पनि गइराखेका छन्, टुटफुटमा पनि गइराखेकै छन्। रासोपा, कुलमान घिसिङ, बालेन र उहाँहरूको विवेकशील, यी शक्तिहरूको बिचमा तालमेल गराउने, सकेसम्म एउटै दल बनाउने, त्यो सकिएन भने एउटै चुनाव चिन्ह बनाउने, त्यो पनि सकिएन भने कम्तीमा गठबन्धन गरेर जाने भन्ने उहाँहरूको तयारी हो। कहाँसम्म पुग्यो यो तयारी? अत्यन्त संक्षेपमा उहाँसँग संवाद गर्छौँ। हामीले छोटो समय लिएका छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद केशवजी।
रन्जुजी, पहिलो संवाद हो तपाईँसँग, होइन?
हजुर
भेटघाट हो, गफगाफ हो, चिनजान हो, होइन?
हजुर,
तर संवाद पहिलो भयो, अपरझट भयो। के छ, कहाँ पुग्यो तपाईँहरूको कुरो? वैकल्पिक शक्तिहरू एक हुनुपर्छ, ध्रुवीकृत हुनुपर्छ, मिलेर जानुपर्छ, नभए अरूले फाइदा उठाउँछन् भन्ने कुरो थियो। र यसमै तपाईँहरूको प्रशंसा गरिहालौँ सुरुवातमै कि तपाईँहरूले एउटा मैदान तयार पार्नुभयो आन्दोलनको, होइन? यद्यपि कतिपयले भन्छन् यो विवेकशील भन्ने छ, न विवेकशील रह्यो, न विवेकशील भयो, न साझा रह्यो, अलि अगाडिको अवस्थालाई हेरेर भन्ने गर्थे। र तपाईँहरूले चाहिँ यो मैदान चाहिँ तयार पार्नुभयो, रासोपाले त्यसलाई राम्रोसँगले नतिजा परिणाममुखी बनायो, होइन? अहिले तपाईँहरू मिल्न खोजिरहनु भएको छ, मिल्न सकिरहनु भएको छैन, कहाँ पुग्यो प्रक्रिया?
सायद सबैभन्दा पहिलो सुरु त मिल्नुपर्छ र यो समयको आवश्यकता हो भनेर हामी सबैले बुझिसक्यौँ। यो सबैभन्दा सकारात्मक कुरा हो। यो बुझिसके पछाडि चाहिँ अब केही प्राविधिक कुराहरू मात्रै होलान् मिलन बिन्दुमा आउनको लागि रोकेको। अब रासोपाकै भनौँ विस्तारित बैठक आजसम्म छ। उहाँहरूले पनि चुनावमा चाहिँ विकल्पको रूपमा हामी चाहिँ गठबन्धनसम्म गरेर जानको लागि खुल्ला छौँ भनेर एउटा निकाल्नुभयो। विवेकशील साझा पार्टीले लगभग 1-1.5 महिना अगाडि नै हामी चाहिँ यो विषम परिस्थितिलाई पार लगाउन ध्रुवीकरणको लागि जान्छौँ, एकदमै ठुलो कदम पनि हामी लिन तयार छौँ दलकै रिफर्मेसनको लागि भनेर हामीले त खुल्ला अनाउन्स पनि गरिसक्यौँ, प्रेस विज्ञप्ति पनि निकालेर त्यही अनुसारको हाम्रो मिटिङहरू भइरहेको छन्।
तपाईँ फेरि निरन्तर संवादमा हुनुहुन्छ, होइन?
हजुर हजुर,
मेबी तपाईँ नै हुनुहोला यहाँ विवेकशील साझाबाट अलि बढी संवादमा घनीभूत रूपमा
विवेकशील, हजुर, विवेकशील साझा पार्टीबाट जस्तै म चिनिएको अनुहार भएर धेरै संवादमा मै हो जस्तो लाग्छ, तर हामी पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू सबै संवादमा छौँ।
देखिनु।
हाम्रो राजनीतिक संवाद समिति नै पनि गठन भइसकेको छ। यो राजनीतिक संवाद समिति चाहिँ फेरि जेनजी आन्दोलन पछाडि गठन भएको होइन। जेनजी आन्दोलनभन्दा अगाडि नै हामीले चाहिँ लौ 84 आउँछ, तर 84 आए तापनि अबको यो 84मा चाहिँ छुट्टा छुट्टै होइन है, मिलेर हो है भन्ने त हामीले पहिले बुझिसकेका थियौँ।
त्यो बेला मिसन 84 थियो, अब मिसन 82 भयो।
हजुर, मिसन 82 भयो। हजुर,
को को मिल्दै हुनुहुन्छ ठ्याक्क
वैकल्पिक राजनीति गर्छु भन्नेहरू सबै मिल्नुपर्छ। को को अब वैकल्पिक राजनीति गर्छु भनिरहँदाखेरि होइन, जस्तै रासोपाले पनि आफ्नो कदमहरू अगाडि बढाइरहेको छ, त्यस पछाडि विवेकशील साझा भइहाल्यो र अन्य राजनीतिक समूहहरू जो चाहिँ दल गठन गरी नसक्नु भएको समूहहरू पहिला वैकल्पिक राजनीतिमा हुनुहुन्थ्यो, तर अहिले चाहिँ अलिकति छुटेको जस्तो देखिनु भएको छ।
संवादमा? को को हो ठ्याक्क मूर्तता दिँदाखेरि?
उहाँहरू हामी सबैजना संवादमै छ।
तर कुलमानजीको कुरो गरेको, कुलमान घिसिङ त ठ्याक्क घोषणापत्र लेखेर ठिक्क पार्नु भएको छ भन्ने सुन्नमा आएको छ, होइन?
कुलमानजी पनि संवादमा हुनुहुन्छ। हजुर हजुर,
पार्टीको छैन तपाईँको विधानहरू इत्यादि इत्यादि लेखेर ठ्याक्क तयार पार्नु भएको छ। रासोपाको अन्तिम निर्णय मात्र, अन्तिम सङ्केत मात्र पर्खिनु भएको छ भन्ने छ। अब उहाँ हुनुभयो, सुमना हुनुभयो, होइन? अनि लगायत लगायतहरू, सुदन गुरुङकै कुरो आइराखेको छ। तपाईँसँग चाहिँ के छ संवाद हुँदै गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ?
जस्तै उहाँहरू सबैजना यस्तो हो, राजनीतिक दल गठन गर्नु भनेकै चुनावको लागि चाहिँ अब हामी तयार भयौँ भन्ने हिसाबले गइरहेको हो। अब व्यक्तिगत हिसाबमा मिल्ने कि संस्थागत हिसाबमा मिल्ने त भन्ने एउटा कुरो चाहिँ छ। तर हामीहरू सबै यो वैकल्पिक राजनीति गर्छु भन्नेहरू अब चाहिँ मिल्छौँ, चुनावको लागि मिल्छौँ भन्नेहरूले याद गर्नुपर्ने कुरा के हो भनेदेखि हामी गठबन्धन नै गरेर जान्छौँ भने पनि गठबन्धन गरौँला, धेरै सिट लिएर आउँला, तर धेरै सिट लिएर आएपछि फेरि पनि आलो पालो सरकार भनेर पात्र परिवर्तन गर्न हामीले पाइँदैन, हामीले गर्नु मिल्दैन। किनभने त्यही आलो पालो आलु प्याज जस्तै भयो, धेरै नै आलु प्याजले चाहिँ हामीलाई तनाव दियो भनेर त्यो रिस आवेग विस्फोटन भएको छ आम नागरिकको, त्यो चाहिँ यसले गर्न मिल्दैन।
हो
त्यस कारणले चुनावी सौदाबाजीमा चल्दैन पनि, चल्न हुँदैन पनि।
सौदाबाजीमा चल्दैन, चल्नु हुँदैन।
कमसेकम हामी यो वैकल्पिक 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 भन्नेले यति चाहिँ अब चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। स्पष्ट धारणा, चुनावी रणनीति एउटा होला, तर राजनीति भनेको चुनाव पछिसम्मको लागि हो।
चुनावको लागि मात्र होइन, राजनीतिक दल भनेको त राज्य र जनता बिचको सेतु हो, पुल हो।
ठिक हो, ठीक हो।
त्यस कारणले चुनावी रणनीति एउटा छ, तर चुनाव पछाडि पनि त हामी चल्नुपर्छ, चुनाव पछाडि पनि त राजनीतिक दल भएर चाहिँ जनताको सेवा गर्दै हिँड्नुपर्छ, त्यो कुरा बिर्सिनु हुँदैन।
अब एकातिर चाहिँ नि तपाईँ धेरै गहिरिएर जानुभयो भएन भित्र, सम्भवतः संवादको अन्तिम अन्तिम चरणमा हुनुहुन्छ होला तपाईँहरू होइन। रासोपाले त प्रश्न भनिसक्यो राजनैतिक प्रतिवेदन मार्फत कि ठिक छ, मिल्ने हो भने मिल्न आउनुहोस्, स्वागत छ, झ्याल ढोकाहरू हामीले खोलेरै राखेका छौँ तपाईँहरूका लागि, तपाईँहरूको स्वागतका लागि हामी तयार छौँ, तर पार्टीमा पस्ने अनि पार्टी कब्जा गर्छौँ भन्ने त्यो रणनीतिको साथमा आउन खोजे हो भने त्यो चाहिँ स्वीकार्य छैन भनेर उहाँहरूले त प्रश्न बोलिसक्नुभयो।
उहाँहरूले प्रश्न बोल्नुभयो र विगतमा भएका राजनीतिक दलहरूभित्रको टुटफुटको कारणले पनि उहाँहरू डराउनु भएको होला, तर पहिले चाहिँ मान्छेहरू आउँछन् र कब्जा गर्छन् भन्ने अलिकति नकारात्मक टोन हो कि जस्तो मलाई लाग्छ। त्यस्तो होइन, संवाद भनेपछि खुल्ला रूपले हुनु पर्यो। आउनुहोस्, आउने भन्दा पनि ल हामी मिलौँ भनेर सँगसँगै जाउँ भन्ने हिसाबले आउँदाखेरि चाहिँ त्यो अझ स्पष्ट हुन्छ। अर्को चाहिँ अब रासोपाको सङ्गठन पनि एकदमै राम्ररी उहाँहरूले फैलाउनु भएको छ, साङ्गठनिक रूपमा बलियो पनि बन्दै जानुभएको छ। त्यो त फेसबुकमा आउने धेरै कमेन्टहरूमा जस्तै केही अलिकति मात्र रासोपाको बोलिहाल्यो भनेदेखि पनि एकदमै त्यो सुन्नै नसक्ने गरी कमेन्टहरू हैन, अराजक कमेन्टहरू पनि गजबै हिसाबले आउँछन् है। म त्यसको त कहिले पनि त्यो अराजक कमेन्टको त कहिले पनि म फ्यान भइनँ, तर जुन हिसाबले समाजको भित्र जरासम्म उहाँहरू पुग्न खोज्नु भएको छ यो त म त एकदम एप्रिसिएट गर्छु, एकदमै राम्रो कुरा हो,
फेरि यो विषयलाई रासोपाभित्रका सबै सन्तुष्ट छन् भन्ने पनि होइन। तपाईँले जुन अराजक अभिव्यक्तिहरूका कमेन्ट्सहरूका कुरा गर्नुभयो, उहाँहरू आफै पनि प्रताडित हुनुहुन्छ। कतिपय राम्रो संयमित राजनीति गर्न चाहनेहरू, एकजनाले मलाई रवि लामिछानेको सचिवालय सदस्य, नाम अहिले मैले भनिनँ, अत्यन्त नजिकको, सर्वाधिक नजिकको मान्छेले उहाँले के भन्नुभयो भने यो कतिपय मिडियाकर्मीहरू युट्युबरलाई लिएर उहाँले भन्नुभयो यो युट्युबरहरूले के चाहिँ गरिरहेका हो, रवि लामिछानेलाई एकछिनमा भित्र पुर्याउँछन्, एकछिनमा बाहिर पुर्याउँछन्, रिहा भयो भयो भन्छन्, फेरि भित्र गयो भन्छन्, यो के चाहिँ गरे हो, किन उचाले हो धेरै भनेर चाहिँ आजै छन् मान्छेहरू भनेर भन्थे क्या। दुखेसो त रवि लामिछानेकै सचिवालयलाई पनि छ भनेपछि यो विषयले रवि लामिछानेलाई पनि चिन्तित तुल्याएको हुनुपर्छ।
हुनुपर्छ। अब उहाँ एकजना पात्रकै नाम आउँदाखेरि रवि लामिछानेजी भनेर चाहिँ एउटा थम्बनेल बनाइदिँदाखेरि, नामै राखिदिँदाखेरि त्यो भ्युवर्स एकैचोटि सङ्ख्या बढ्ने, त्यस कारणले जे कुरामा पनि उहाँको नाम अगाडि लिएर आएर मुछिदिने, जे घटनाक्रममा पनि वहीँ बिचमा आएर हुन्छ नि त्यो खेलहरू गराइएको भइरहेको जस्तो पनि देखिरहेको छ। नेपालको राजनीतिमा चाहिँ गत चुनाव पछाडि नै, चुनावको प्रिपरेसनदेखि नै चुनाव पछाडि नै उहाँ एकजना चाहिँ राजनीतिक रूपमा पनि महत्त्वपूर्ण व्यक्ति हो भनेर स्थापित भइसक्नुभयो। यो मैले नै नकार्न सक्दिनँ, कसैले पनि नकार्न सकिँदैन है, जुन सकिँदै सकिँदैन।
कसैले सक्दैन, त्यो त लोकप्रियताको हिसाबले त त्यो कुरै छैन।
जुन कानुनी प्रक्रियाका कुराहरू छन् त्यो चाहिँ कानुनले समेटेर आउनुभयो भने अझ बलियो रूपमा आउनुहुन्छ भन्ने त्यो सदाशयता चाहिँ छ। किनभने कानुनी प्रक्रिया भइसके पछाडि अब कानुनले टुङ्गो लाउनुपर्छ भन्ने आम बुझाइ हो यो मेरो, होइन, उहाँप्रतिको नकारात्मक बुझाइ होइन। किनभने उहाँले सिधा कुरा जनतासँगै चलाउनु हुँदाखेरि पनि एकदम धेरै पटक चाहिँ कानुनी राज्यको कुरा गर्नुहुन्थ्यो, कानुनले नै बाटो मार्गनिर्देशन गर्नुपर्छ भन्नुहुन्थ्यो, कानुनभन्दा माथि कोही पनि छैन भनेर आफैले भन्नुहुन्थ्यो। त्यस कारणले एउटा चाहिँ त्यो बेलादेखि बोल्दै आउनु भएको व्यक्तिप्रतिको विश्वास हो, उहाँले नै कानुनलाई माथि मान्नुहुन्छ होइन। त्यो नखुद जेल प्रकरण पछाडि त उहाँले आफैले पनि म कानुनलाई मान्छु भनेर फेरि भित्र जानुभएको हो नि त। कतिजना त अहिलेसम्म नि भित्र त फर्किएका छैनन्। हो, त्यो एउटा केसले नजिर राम्रो स्थापना भएन, किनभने ठुलो मान्छेलाई नै अरूहरूले फलो गर्छन् होइन। तर अब त्यो कन्ट्रोभर्सी भयो, कसैले कन्सपिरेसी षड्यन्त्र गर्यो, के गर्यो त्यो मलाई अहिले थाहा छैन। सरासर देख्दाखेरि चाहिँ त्यो नभइदिनु पर्ने कुरा चाहिँ भइदियो भन्ने चाहिँ एउटा कुरा मलाई अझै पनि लाग्छ।
तर उहाँकै सचिवालय सदस्यकै कुरा गर्नुपर्दाखेरि दुखेसो पोख्नु भएको थियो यो विषयमा पनि। रवि लामिछानेलाई होइन बाहिर तपाईँको माग बढिसक्यो भन्ने चर्को दबाब छ, सबै कुराहरू चाहिँ तपाईँको चाहिँ योजना गरेर बसिसकेका छन्, तपाईँलाई भरे भोलि राष्ट्रपतिको फोन आउँछ, त्यहाँ संवादमा जानुपर्छ भनेको अब यो सबै थोक मिलाउने, चाजोपाजो मिलाउने सबै थोक जिम्मेवारी तपाईँकै काँधमा आयो भनेर कसले सुनाएको हो, किन यसरी रणबुल्लमा पारेको, जोसँग सूचना थिएन त्यो सूचना संयन्त्रबाट चाहिँ उहाँ काटिनु भएको थियो भनेर यो पनि गुनासो गर्दै थिए।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। हेर्नुहोस्, अनि त्यस पछाडि अर्को कुरा चाहिँ बुझ्नुपर्ने के छ भनेदेखि जेनजी आन्दोलन जेनजीहरूले गरेका हुन् कि कुनै पनि पार्टीले गरेको होइन। वैकल्पिक राजनीतिक पार्टी छेउछाउमा हो, जेनजी आन्दोलन विशुद्ध पार्टीविहीन आन्दोलन हो, लिडरविहीन आन्दोलन हो।
केन्द्र, त्यो केन्द्रमा हो,
त्यस कारणले अब त्यो भनेर रणभुल्लामा पार्ने को को हुन् होइन, पारिसके पछाडि त एउटा त मास त त्यहाँ क्रिएट हुँदै थियो त, सिग्नेचरहरू गरेर प्रतिशोध भइरहेको छ, यस्तो भइरहेछ, कमसेकम उहाँलाई चाहिँ बाहिरै राखेर चाहिँ यो केस चलाइरहन मिल्छ भने किन भित्र राख्ने भन्ने मास त एउटा त क्रिएट भइरहेको थियो त।
थियो, 40 लाखले हस्ताक्षर गरिसकेको थियो।
हो, त्यहाँ भैरवाको जेलमा चाहिँ अन्याय भयो, अन्यायपूर्ण हिसाबले राखियो भनेर ह्युमन राइट्स कमिसनले भन्दाखेरि स्ट्याटस लेख्ने हामी पनि छौँ, अन्याय भयो त्यो, त्यसो गर्नु हुँदैन भनेर। त्यस कारणले त्यो एउटा पार्ट आफ्नो ठाउँमा छ होइन। सायद उहाँ चाहिँ यसरी कारागारभित्र नआउनु भएको भए मिलाउन सक्ने, संवाद गर्न सक्ने, संवाद गर्ने अझ खास व्यक्ति चाहिँ बन्नुहुन्थ्यो जस्तो मलाई लाग्छ अहिलेको समयमा। किनभने जति मैले उहाँसँग वान टु वान कुरा गर्न पाएको छु योभन्दा अगाडिको इलेक्सनमा पनि, त्यो संवाद गरेर चाहिँ मान्छेलाई ल एउटा पोइन्टमा लिएर आउन सक्ने खुबी हुनुभएको व्यक्ति जस्तो चाहिँ मलाई लाग्छ।
त्यो लचकता छ होइन। तर अब रासोपाले एउटा कुरा प्रतिशोधका 6वटा बुँदाहरू त्यहाँ उल्लेख गरेकै छ होइन, त्यो कुरा छँदैछ।
हजुर,
त्यसमाथि फेरि पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले जसरी हुन्छ बाहिर निकालौँ भन्ने कुरा बोल्नुभयो। यसले फेरि उहाँहरूलाई नै कस्तो घाटा हुन्छ भने यो हेर्दा चाहिँ फाइदा पुर्याए जस्तो हुन्छ। तपाईँको अभिव्यक्ति ठिक छ, संयम छ यसमा होइन। अब बाबुराम भट्टराईले बोलेको अभिव्यक्ति चाहिँ नि त्यसले कस्तो असर गर्छ भने यदि रवि लामिछाने बाहिर निस्किनु भयो भने नि बाबुरामले त बोलेकै थिए नि त्यो बेला, केही न केही मिलायो होला भनेर झन् अन्याय हुने भयो क्या होइन। यो किसिमका कुराहरू पनि भइरहेको छ,
यसमा त अब अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपले चाहिँ के असर पर्न सक्छ यो स्टेपले भनेर सोच्नुपर्छ होला होइन।
त्यसरी बोल्नु पऱ्यो नि होइन।
किनभने यो समयमा त जो जो चाहिँ शक्ति सत्ताभन्दा बाहिर हुनुहुन्छ सबैले चाहिँ ल अब आउनु पर्यो भन्ने जस्तो लागिरहेको होला नि त। त्यस कारणले कोही पात्र चाहिँ त्यसमा चाहिँ बल जस्तो प्ले हुनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। मेरो एकदम एकदम साधारण बुझाइ छ यसमा।
तपाईँले त्यो भन्नुभयो अलिकति रासोपा यता अगाडि आउनु पर्यो, हामी यताबाट यता आउनु पर्यो, मिलन बिन्दु चाहिँ बिचमा बनाउनु पर्यो, आउनुहोस् भनेर भन्ने भन्दा पनि हामी स्वागत गर्छौँ भन्ने भन्दा पनि त्यो एउटा एउटा मिलन बिन्दु हुनुपर्छ, मध्य बिन्दु हुनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो होइन।
मध्यबिन्दु हुनुपर्छ, सबैलाई एजेन्डा जस्तै व्यक्तिले तान्ने होइन कि एजेन्डाले तान्नुपर्छ।
तर उहाँहरूको चाहिँ आशंका कहाँनिर हो भने यसो यसो कुरा बुझ्दाखेरि कि रवि लामिछाने अभिभावकीय पदमा जानु पर्यो, संरक्षक जस्तो हुनु पर्यो, त्यहाँ चाहिँ कुलमान घिसिङले रासोपाको नेतृत्व गर्नु पर्यो, कार्यकारी भूमिकामा जानु पर्यो भन्ने कुराले उहाँहरूलाई अलि बढी सशङ्कित तुल्याएको देखिन्छ। र त्यसमा अझ विशेष गरेर सुमना श्रेष्ठले अलिकति खेलिराख्नु भएको छ कि भन्ने उहाँहरूको बुझाइ रहेको चाहिँ नि थाहा हुन आएको छ। तपाईँको संवादमा चाहिँ के भइरहेको छ?
अब यस्तो अब भित्र उहाँहरूको व्यक्तिगत सोचाइ र धारणा त म उहाँहरूको प्रवक्ता होइन, त्यस कारणले मैले त दिन सक्दिनँ होइन।
होइन होइन, संवादमा त आउँछ नि, उहाँहरूले आफ्नो पक्ष राख्नुहुन्छ, तपाईँहरूले आफ्नो पक्ष राख्नुहुन्छ।
मैले एज अ पोलिटिसियन अनि संवाद गरिरहँदाखेरिको अब्जर्भेसनहरू चाहिँ दिन सक्छु। अब्जर्भेसनहरू चाहिँ मैले भन्नु पनि पर्छ, जनता सामु राख्नु पनि पर्छ। कुलमानजी पनि पोलिटिकल एसपिरेसन लिएर आउनु भएको व्यक्ति र योभन्दा अगाडि आफूलाई प्रुभ पनि गर्नुभएको व्यक्ति हो। सो प्रुभ गरिसक्नु भएको भएर त्यसमा त त्यो क्यालिबरमा कुनै पनि डाउट भएन।
त्यो प्रशासकको रूपमा उहाँले गर्नुभयो,
सुमनाजीले पनि एजुकेसन मिनिस्टर हुँदाखेरि र सांसद हुँदाखेरि चाहिँ सांसद कस्तो हुनुपर्छ त भनेर एक हिसाबले देखाउनु भयो, एकदम सर्ट टाइम हुँदाखेरि देखाइसक्नुभयो। अब उहाँहरूको आफ्नो आफ्नो राजनीतिक मूल्य मान्यतामा टेकेर उहाँहरूले अहिले स्टेप लिइरहनु भएको छ। रासोपा चाहिँ एउटा केन्द्रबिन्दु हो भनेर धेरैले लिइरहेको अवस्था पनि छ होइन। सो लिइरहेको अवस्थामा चाहिँ आफै उदार भएर यो व्यक्तिहरू आउँदाखेरि चाहिँ ठिक हुन्छ भनेर आफैले अलिकति बढी स्टेप चाहिँ लिने हो। अब रविजीले पनि कारागारभित्रैबाट स्ट्रङली चाहिँ यो स्थितिलाई पार लगाउनलाई चुनाव जसरी हुन्छ राम्रो गराउने, समयमा गराउने र चुनावमा चाहिँ भित्र प्रतिनिधि सभामा बहुमत अहिलेका नयाँ र वैकल्पिक अनुहार भए भनेदेखि एकदमै सर्ट टाइममा चाहिँ देशको मुहार परिवर्तन हुन सक्छ भन्ने अभिभाराले चाहिँ उहाँले पनि आफूले केही खुलाइदिनु भयो भनेदेखि सहज रूपले चाहिँ यो अहिलेको जुन समस्या गिजोलिएको जस्तो छ नि यो पार हुन्छ भन्ने लाग्छ मलाई, मार्ग प्रशस्त हुन्छ।
बढी पहल रासोपाबाट हुनु पर्यो, मार्ग प्रशस्त हुनु पर्यो।
अनि अर्को चाहिँ कोही एकजना व्यक्ति आउने बित्तिकै पुरै सङ्गठन कब्जा हुन्छ भन्ने कुरो छ भनेदेखि चाहिँ सङ्गठनको प्रणाली बलियो बनाउनुपर्छ जस्तो मलाई लाग्छ। यदि प्रणाली बलियो छ भनेदेखि त व्यक्ति त प्रणालीको अन्तर्गतै हुने हो होइन।
हो,
प्रणाली चाहिँ पहिल्यैदेखि अलि बलियो बनायो भनेदेखि चाहिँ कोही पनि व्यक्ति कसैले पनि खेल्न सक्दैन। कलेक्टिभ लिडरसिपको अभिभावना जुन चाहिँ सङ्गठनमा छ त्यहाँ चाहिँ एकजना व्यक्ति मात्र पात्र मात्र प्रमुख भएर खेल्न अलि सकिँदैन।
बालेनको अवस्था के हो अहिले?
बालेनजी मेयर हो, काठमाडौँ महानगरपालिकाको मेयर हो।
त्यो त थाहा छ, जहाँ तपाईँ नै लड्नु भएको थियो त्यो थाहा छ कि उहाँहरूको चाहिँ बुझाइ के हो, उहाँ पनि आउने भन्ने कुरो थियो नि त संवादमा।
हजुर, उहाँको बुझाइ यस्तो छ, उहाँले पहिलेबाट चाहिँ सबै यो वैकल्पिक राजनीति भन्नुभएकोहरू, नयाँ अनुहारहरू अथवा विश्वास गरिएका अनुहारहरू चाहिँ तपाईँहरू एक ठाउँमा आइदिनुहोस्, एक ठाउँमा आइदिनु भयो भनेदेखि चाहिँ मेरो सपोर्ट चाहिँ त्यो ठाउँलाई हुन्छ भन्ने चाहिँ उहाँले त म अब यो केएमसी पद नै म चलाउँछु, यसलाई चाहिँ मैले पूर्ण रूपले चाहिँ एउटा अभिभावकविहीन बनाउनु हुन्न भन्ने बुझाइ छ। र त्यो बुझाइ हुँदा हुँदै पनि एकदम धेरै मासले उहाँलाई फलो गर्छ, युथले उहाँलाई सपोर्ट गरिरहेको छ होइन।
हो,
त्यस कारणले त्यो पनि बुझ्नु भएको भएर एकदम स्ट्रङ एउटा ग्रुप हुनुपर्छ भन्ने चाहिँ बुझाइ हो। खासमा जेनजी आन्दोलनले उहाँलाई एकदम धेरै सडकमा खोजेको थियो नि त, आन्दोलनपछि पनि होइन, विश्वास गर्ने मान्छे, एकदमै ट्याक ट्याक डेलिभर दिन सक्ने मान्छे खोजेको थियो नि त।
खोजेको हो
त्यस कारणले त्यो आश अझै पनि इन्डिरेक्टली काहीँ न काहीँबाट फुलफिल हुन्छ भन्ने युवाहरूलाई चाहिँ आश एकदम ठुलो छ।
भनेको आफै दल खोल्ने, राजनीतिमा तत्कालै हाम फालिहाल्ने भनेको राजनीतिमा त हुनुहुन्छ तर राष्ट्रिय राजनीतिमा हाम फाल्ने त्यस्तो छैन।
उहाँ मैले बुझेसम्म त्यस्तो छैन, तर अब एकदम धेरै यो हामीहरू सबैजना चाहिँ एकदम धेरै समय लिन पनि हुँदैन। जसले चाहिँ ध्रुवीकरण गर्छु भनेको छ, मिल्छु भनेको छ नि, हामीहरूले चाहिँ समय अलिकति कम लिएर मिलेर उहाँलाई पनि अलिकति हुन्छ नि, ल अब मैले चाहिँ यो टिमलाई सपोर्ट गर्ने भएँ भन्ने बाटो खुला गर्नुपर्छ।
रासोपाका कतिपयले त भनिरहेका छन् बालेनलाई त हामीले अध्यक्ष बन्ने भए, सभापति बन्ने भए, खुला छ आउनुहोस् न त जिम्मा लिनुहोस् रासोपाको भन्दाखेरि होइन म पुरा कार्यकाल चाहिँ नि काठमाडौँ महानगरपालिका नै चलाउँछु भनेर उहाँ।
स्पष्ट भन्नुभएको छ नि त उहाँले त होइन, त्यो स्पष्ट भन्नुभएको छ। त्यस कारणले त्यसमा त कुनै पनि शङ्का नै भएन। अब सिम्पल कुरा के हो भनेदेखि आउनुहोस्, आउनु, ढोका खुल्ला छ भन्ने कि आउँ मिलेर जाउँ भन्ने, त्यसमा अलिकति थोरै मात्र फरक हो।
अब अन्तिममा जाँदै कुलमान घिसिङको योभन्दा पछाडि एउटा प्रश्न छ, तपाईँहरूको कार्यक्रम तपाईँहरूले तयारी गरिराख्नु भएको छ, कुलमान घिसिङको पार्टी एक दुई दिनमै घोषणा भइहाल्ने सम्भावना कति देख्नु भएको छ?
यो अघिल्लो हप्तादेखि भइरहेको कुरा हो होइन, अघिल्लो हप्तादेखि एक दुई दिन, एक दुई दिन, एक दुई दिन भन्ने छ।
एकदम एकदम चर्चा परिचर्चा व्यापक छ।
अब
अझ मन्त्रीबाट उहाँले चाहिँ राजीनामा दिनै आँट्नुभयो, दिइसक्नुभयो भन्ने किसिमको।
हजुर भन्ने छ, तर उहाँ आफैले अब फेसबुकमै दुई तिन पटकै स्ट्याटस लेख्नुभयो, मैले मन्त्रीपदबाट अहिले राजीनामा दिन्न भनेर।
हो हो
मलाई व्यक्तिगत रूपमा लाग्ने पनि अहिले मन्त्रीपदबाट राजीनामा दिनु हुँदैन, मन्त्रीको अभिभारा पुरा गर्नुपर्छ, जुन यस्तो सेन्सिटिभ टाइममा आउनु भएको छ है।
हो
अनि मान्छेहरूले एकदम धेरै हामीहरूले विश्वास गरेको एकजना पात्र पनि हो, त्यस कारणले पार लाउनुहोस्, पार लगाइसके पछाडि पार लाएकै हिसाबमा जनताले पत्याएर फेरि चुनावमै आउनुभयो भने मत दिन्छन् भन्ने बुझाइ हो।
हो, पार लाउनु पर्ने छ यो बेलामा होइन, ठिक हो।
किनभने एकचोटि त देखाइसक्नु भएको हुन्छ नि त, यो यो मैले गर्न सक्छु, यति यति गर्न सकेँ भनेर
प्रशासकको रूपमा देखाउनु भयो, अब राजनीतिक कर्मीका रूपमा, शासकका रूपमा देखाउनु पर्यो अब होइन।
देखाउनु पर्यो होइन। अब लिडरको रूपमा चाहिँ उहाँले देखाउनु पर्यो। त्यस कारणले अब पार्टी दर्ता हुन्छ भन्नुभएको छ, उहाँकै पार्टी दर्ता भयो भने पनि एक्लै जान्छु भन्नुभएको छैन, पार्टी दर्तै गरेर पनि अलायन्स बिल्डमा चाहिँ जोड हुनेछ।
भनेको तपाईँहरू पनि त्यसमै जोडिनुहुन्छ।
कसैलाई सबैलाई हो, सबैलाई जोडेरै जानुपर्छ भन्ने नै बुझाइ छ हाम्रो। 1-to-1 भेटघाट हुँदाखेरि पनि यही नै भन्नुभयो उहाँले।
कुलमानको पार्टी, कुलमान आफैले नेतृत्व नगर्दा पनि कोही न कोही व्यक्ति हुने होला, पछि आएर उहाँले चाहिँ नि होइन मन्त्री पद गइसकेपछि अथवा त्यहाँबाट बिदा भइसकेपछि पछि आउनुहुन्छ होला।
हजुर हजुर
दुइटै विकल्प त हो त, कि चाहिँ अहिले नै आफै सभापतित्व गर्ने, अध्यक्षता गर्ने, कि चाहिँ एकजनालाई राख्ने, पछि आएर चाहिँ नि नेतृत्व आफ्नो हातमा लिने, नेतृत्व अरूको भयो भने पछाडिबाट त आफैले चलाउने हो।
हजुर।
त्यो कन्डिसनमा भनेको यदि कुलमान घिसिङको पार्टी बन्यो भने तपाईँहरू एक ठाउँमा चाहिँ नि रहनुहुन्छ, त्यो सम्भावना रह्यो, तर त्यो अवस्थामा रासोपा चाहिँ रहन्न होइन?
रासोपालाई त छुट्याएर हेर्ने भनेर कुरा गर्नु नै भएको छैन अहिलेसम्म। हामीसँग संवाद हुँदाखेरि पनि रासोपा त मेजर स्टेक होल्डर हो नि त, यो कुरालाई त धेरै नकार्नु मिलेन भन्ने कुरो छ होइन।
हो, अहिले नै चौथो ठुलो शक्ति हो।
त्यही भएर यस्तो हो, मिलौँ मिलौँ भनेर सबैले भन्ने, खुला रूपले भन्ने होइन, यो मोही माग्ने ढुङ्ग्रो लुकाउने चाहिँ गर्नु हुँदैन कसैले पनि भन्ने हो। मिलौँ मिलौँ भनेपछि ल किन मिलेन, मिल्ने पोइन्ट खोजौँ भन्ने हिसाबले गयो भने मिलिन्छ।
बाहिर मिलौँ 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 भने भित्री चाहिँ मिल्ने पोइन्ट खोजेन भनेदेखि चाहिँ यो चाहिँ ल्याङ ल्याङ, हामीले युवाहरूले चाहिँ एकदम ल्याङ ल्याङ गऱ्यो भनेर भन्छ कि यो चाहिँ ल्याङ ल्याङ बाहेक केही पनि हुँदैन।
भनेको यो ल्याङल्याङबाट पर निस्केर जुन मिलन बिन्दुको कुरो गर्नुभयो त्यो चाहिँ के हुन्छ? 1 2 3 पोइन्टमा भन्नुपर्दाखेरि के चाहिँ हुनु पर्यो? त्यो मै माग्ने, ढुङ्ग्रो लुकाउने त्यो नगर्ने भने खुला खुलस्त संवाद गर्दा
प्राविधिक त म जान्दिनँ, तर जो चाहिँ क्यालिबर पनि भएको छ, जसले चाहिँ मलाई चाहिँ कार्यकारिणी चाहिन्छ भनेर भन्नुहुन्छ, खासमा यो त्यहीँ गएर अड्किँदो रहेछ कि लास्टमा कसैले भन्नु हुँदैन रहेछ, तर अड्किने चाहिँ त्यसैमा गएर रहेछ होइन।
पदमै हो होइन अन्तिम लडाइँ
हो रहेछ कि कसैले भन्नु चाहिँ हुँदैन रहेछ है। मैले यो संवादहरूबाट बुझेको भन्ने, तर मनमा नै चाहिँ तर भनेर भन्नु हुँदो रहेछ।
होइन, मलाई पद चाहिएको छैन, केही छैन, म साधारण सदस्य भए नि हुन्छ भन्ने होइन, त्यो नभई नहुने।
त्यस कारणले जसलाई क्यालिबर पनि छ, जो जान्छ उसलाई चाहिँ त्यो बाटो खुल्ला पनि गरिदिने, होइन भनेदेखि महाधिवेशनको समय अब यो चुनावपछि नै होला होइन, चुनावपछि नै तोके पछाडि त्यसको लागि वातावरण खुल्ला गरिदिने भन्ने नै हो।
तपाईँहरूको भोलि कार्यक्रम छ होइन, त्यो कार्यक्रमको विषयमा अलिकति प्रश्न पार्नु।
हजुर हजुर हजुर, यो चाहिँ विवेकशील साझा पार्टीले जेनजी वैकल्पिक राजनीतिक शक्तिहरू र नयाँ देखिनुभएका जो नन जेनजी पनि हुन सक्नुहुन्छ उहाँहरूको चाहिँ एउटा गोलमेच भनेर कार्यक्रम हामीले अर्गनाइज गरेका छौँ। हामी पनि भएर जस्तै हामीले केही समयदेखि चाहिँ इन्डिभिजुअल कुराकानीहरू गरेका छौँ, समूहगत कुराकानी गरेका छौँ। अब चाहिँ एउटा टेबलमा गोलबद्ध हिसाबले बसेर ल अब अझ स्पष्ट कुराकानी गरौँ, के हो त अभिमत, अब त अन्तिम अन्तिम घडी आइसक्यो, अब त पार लाउनु पर्ने समय आइसक्यो, कसरी हो त भन्ने पोइन्टमा चाहिँ समय आइसक्यो, ढल्किँदैछ होइन।
हो, दल दर्ता गर्नुपर्ने समय सीमा चाहिँ घर्किँदैछ होइन,
जस्तै हामी त दलै हौँ, नयाँ दल दर्ता गर्नेहरूको त समय घर्किँदैछ।
घर्किँदैछ।
अब एउटा हामी दलै छौँ भनेदेखि तपाईँहरूले नयाँ दल दर्ता गर्नुपर्ने हो, निर्वाचन प्रायोजनको लागि दर्ता हुन पर्यो, हो हुनै पर्यो।
दल पनि त निर्वाचन आयोगमा चाहिँ दर्ता हुनु पर्यो, एक्लै जाने कि सबै अलग अलग जाने त्यो कुरा पनि त हुने भयो नि त होइन।
त्यस कारणले चाहिँ नयाँ दल किन गर्नुहुन्छ, यो दल छँदैछ भन्ने पनि हाम्रो एउटा चाहिँ अभिप्राय हो। हाम्रो दलले अझ हामी खुल्ला हुन्छौँ, रिफर्म गर्छौँ भनेर पनि भनिसकेका छौँ। त्यस कारणले केले रोकिरहेछ त, के हुनुपर्छ त चेन्ज, तपाईँहरूको एजेन्डा के हो भन्ने कुरामा नै हाम्रो विशेष गरी छलफल हुन्छ।
खुला खुलस्त हुन्छ,
खुलस्त हुने छलफल चाहिँ अब मान्छेले खुलस्त बोल्नुभयो भने खुलस्त हुन्छ होइन, लुकाएर बोल्नुभयो भने लुकेको छलफल हुन्छ।
खुला खुलस्त त हुँदैन, फेरि खुला खुलस्त संवाद त फेरि गोप्य रूपमै हुने हो, एकजना दुईजना चारजनाको बिचमा होइन।
हो हो
त्यो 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 छोड न त तिमी, मलाई यो देऊ न त, मलाई यो चाहियो होइन।
हो हो हो
त्यो माइकमा त मान्छे औपचारिक भइहाल्छ।
औपचारिक भइहाल्छ, हुनुपर्छ।
म सब थोक छाड्न तयार छु,
फेरि क्यामेरा भइसके पछाडि त झन् औपचारिक हुन परिहाल्यो होइन।
म सब थोक छाड्न तयार छु, मलाई केही चाहिएको छैन, मलाई देश बनाउनु छ बस, त्यति भए पुग्छ, म बन्नुपर्ने छैन, यही भन्ने त होला नि,
हो हो हो, म बन्नुपर्ने छैन। हुन त देश बनिसके पछाडि हामी अटोमेटिकल्ली नै बन्छौँ होइन, त्यो पनि एउटा स्कुल अफ लाइन छ।
बनिहाल्छौँ।
तर पोलिटिक्समा कहिले अगाडि कहिले पछाडि भइ नै रहन्छ, त्यसलाई सामान्य कुराले लिनुपर्छ।
होइन, नेताहरूका हामीले यस्ता यस्तै अभिव्यक्ति सुने हो कि प्रायः, चाहे पुराना हुन् चाहे नयाँ हुन्, मलाई मेरो व्यक्तिगत केही लिनु दिनु छैन, मतलबै छैन, जेसुकै होस् म त फकिर भएर फकिरको जिन्दगी बाँच्न तयार छु, तर देश बन्नुपर्छ, देशका लागि हो, जोसुकै आओस् नेतृत्वमा मलाई मतलब छैन, तर बन्नुपर्छ भन्ने भरे त्यो पद तपाईँले भने जस्तै छोड्न तयार कोही छैन, ठ्याक्क चाहिएको त्यही हो।
हो त्यही हो। अहिले चाहिँ बिस्तारै कोही केही छोड्नलाई तयार भनेर पनि निस्किएका छौँ, निस्किरहेका छौँ होइन।
जस्तो कसले छाड्न तयार भयो लेनदेनको हिसाब किताब गर्दा?
हामीले त अब हाम्रो विवेकशील साझाको नेतृत्वहरूको त के कुरा गरौँ, हामीले त हामी सबैभन्दा अगाडि चाहिँ हामी तयार छौँ त्याग गर्नलाई भनेर भनिरहेका छौँ। तर तिमीहरूसँग के नै छ र त्याग गर्छौ भन्नुहुन्छ हामीलाई होइन। केही न केही त छ, संस्था हो, दर्ता बाज निर्वाचन आयोगमा होइन।
नै तपाईँहरूको त लामो इतिहास छ नि आन्दोलनको,
त्यस कारणले हामी नि त ब्याक हुन तयार छौँ भनेर त हामीले धेरै अगाडिदेखि भनिरहेका छौँ। त्यस कारणले अब अरू जो जो यो सबैले चाहिँ अब यो पदकै कारणले हो भनेदेखि चाहिँ महाधिवेशन पनि घोषणा भयो भने सबैलाई सजिलो होला, किनभने महाधिवेशनमा त फेरि फाइट गरेर भोटर्सबाट भोट पाएर आउनुपर्छ नि त।
संयुक्त हुँदै गर्दाखेरि, एउटै पार्टी हुँदै गर्दाखेरि महाधिवेशन तत्काल घोषणा गर्ने अनि त्यहाँबाट थाहा हुन्छ होइन कसको सामर्थ्य कति।
हो हो, त्यहाँबाट थाहा हुन्छ। नभए अहिले एकजना लिडर राखेर अरू सबैलाई फ्ल्याट बनाएर जाँदाखेरि पनि, सामूहिक लिडरसिपमा जाँदाखेरि पनि सजिलै हुन्छ, वर्किङ कमिटी बनाएर।
यी विभिन्न विकल्पहरूमा तपाईँहरूको छलफल भइरहेको छ, तर ठ्याक्क निष्कर्षमा निचोडमा पुगेको छैन।
हजुर, छलफल भइरहेछ। निष्कर्षमा चाहिँ अलिक अन्तिम अन्तिम घडीमै पुग्छ होला।
केले अड्काइराखेको हो अहिले?
अहिले त अझ संवाद हुन नै, अझ कोर संवाद हुन नै बाँकी रहेछ। अहिले त अड्काइरहेको यो कुराले त्यो कुराले भन्ने छैन। त्यो जब पर्यो राति तब बुढी ताती भने जस्तै नै सिचुएसन आउँदो रहेछ क्या यस्तो कुराहरूमा।
तर रासोपाले आफ्नो कुरा त प्रश्न पारिसक्यो नि,
त्यही नै हो, रासोपाले अहिले आएर चाहिँ प्रश्न पारिसक्यो नि त।
हामी यो यो कन्डिसनमा हुन सक्छ, यो बाहेक हुन सक्दैन।
हो
सभापतिमा दाबी नगर, त्यो बाहेक
अहिले आएर प्रश्न पार्नु भएको हो। योभन्दा अगाडिदेखि हामीहरू प्रश्न पार्ने धेरै छौँ, तर प्रश्न भयो अहिले आएर भए पनि होइन। त्यस कारणले अझै अपेक्षा चाहिँ धेरै ठुलो छ मेरो पनि, किनभने उहाँहरू त अब लामो लामो समय होइन, छोटो समय, तर संसदीय व्यवस्थामा गइसक्नु भएको, अनुभव लिइसक्नु भएको छ नि त।
हो
त्यस कारणले मिलेर जानुपर्छ, मिलाउनुपर्छ भन्ने इम्पोर्टेन्स अझ धेरै त्यहाँभित्रै प्रणालीभित्रै एकचोटि पसिसक्नु भएकोहरूलाई झन् धेरै थाहा हुन्छ भन्ने लाग्छ क्या। किनभने संसदीय अङ्कगणित त के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने त उहाँहरूले अझ बढी थाहा पाउनु भएको छ नि त। अनि संसदीय व्यवस्थामा त्यो त एकदमै इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट छ। संसदीय समितिहरू के हो होइन, ऐन कानुनहरू कसरी बन्छन्, हामीले परबाट हेर्नु र त्यहाँ समितिमै बसेर हेर्नु होइन।
हो हो, जस्तै अब बन्ने संसद, अब बन्ने जुन प्रतिनिधि सभा छ त्यसको ठ्याक्क कम्पेरिजन त यो 79 सालमा भएको निर्वाचन पछाडि बनेको प्रतिनिधि सभासँग हुन्छ नि त।
हो
एउटा सेसनमा 3-4 दर्जन पोलिसी पास गर्यो कि दुईटा मात्र गर्यो होइन, गर्नै सकेन होइन।
हो, दुईटा मात्रै गर्यो अथवा गर्नै सकेन होइन।
कति कति पोलिसीमा डिस्कसन भयो, कुन कुन पोलिसीले चाहिँ डिरेक्ट इकोनोमीमा इम्प्याक्ट गर्थ्यो, कुन कुनले चाहिँ सोसाइटीमा इम्प्याक्ट गर्थ्यो। अब त त्यसरीमा जेनजीले त क्रिटिकल एनालाइसिस गर्छ नि होइन।
हो,
अब त हामी त पहिलाको जस्तो सिचुएसनमा छैनौँ।
उहाँहरूसँग केही नभए पनि ऐन कानुन नियमहरू उत्पत्ति कहाँबाट हुन्छ, यो चाहिँ कसरी अगाडि बढ्छ, छलफलहरू कसरी हुन्छ होइन, सदनसम्म कसरी पुग्छ, यो सबै थोक त थाहा छ नि त होइन।
हो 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 नि।
त्यो त अभ्यास गरेर
योभन्दा अगाडि I hate politics भन्ने पुस्ता अब I don't hate politics, पोलिटिक्सलाई त हेट गर्नु हुँदैन भन्ने लाइनसम्म ट्रान्सफर्म जेनजी आन्दोलन ट्रान्सफर्म गराएछ नि त।
त्यो त जेनजी आन्दोलनले नै देखायो नि, देखायो नि
भनेपछि अब त उसले हेर्छ बिल पास गर्नु भनेको के हो, कुन चाहिँ बिल अड्क्यो, कुन चाहिँ बिलमा चाहिँ कसको हात थियो, कसको स्वार्थ के छ।
कसको स्वार्थ के छ,
सो अब चाहिँ झन् अकाउन्टेबल, झन् जवाफदेही भएर चाहिँ काम गर्नुपर्ने मौका छ। त्यस कारणले त्यो मौकालाई यदि हट्न नदिने, त्यो मौकालाई चाहिँ चुक्न नदिने हो भनेदेखि चाहिँ मिल्नुको विकल्प छैन।
यथावत राख्ने। हस्, धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हुन्छ केशवजी, हजुर धन्यवाद।
थप्नुपर्ने केही छ भने थप्न पाउनुहुन्छ, के रोकटोक?
हजुर, अहिलेको लागि चाहिँ थप्नुपर्ने के छ भनेदेखि बिस्तारै कुराहरू चाहिँ 24 गते पुरै देश खरानी बनायो, देश जलायो, त्यो देश जलाउनेहरू आतङ्कवादी हुन्, आतङ्ककारी हुन् भन्ने मत एकदमै धेरै आइरहेछ र जेन्जीहरूलाई गाली गर्ने फेसबुकमा भन्ने आइरहेछ होइन।
त्यो त आइजिपी नै बोल्नुभयो।
भौतिक संरचना खरानी भयो, तर त्यो भौतिक संरचना खरानी हुनुभन्दा अगाडि 21 जना चाहिँ त्यही दिन खरानी भएका छन्। त्यो रगतको बलमा ती भाइ बहिनीहरू, ती बाल बच्चाहरू मरिसके पछाडि 22 गते मरिसके पछाडि, मारिसके पछाडि 23 गते भाइ बहिनीका बाआमा, हजुरबा हजुरआमा 24 गते भएको हो होइन।
23 गते मरिसकेपछि 24 गते।
त्यस कारणले त्यसलाई बिर्सिन चाहिँ मिल्दै मिल्दैन। तपाईँहरूले बारम्बार अब त भौतिक संरचना त धेरै पछिसम्म पनि बसिरहन्छ, देखि हरेक दिन देखिरहन्छ, त्यसले पीडा देला। तर ती जसको घर उजाड भयो, जसले चाहिँ ठ्याक्क भाइटिका अगाडि आफ्नो भाइलाई लुज गर्नु पर्यो होइन, उनीहरूको पीडा त हरेक वर्ष बल्झिन्छ नि त। सो म चाहिँ त्यो कदापि मान्न तयार छैन क्या। उहाँहरूले जसरी अहिले प्रस्तुत भइरहनु भएको छ नि, यो गलत छ। श्रद्धाञ्जली पनि नदिने, दुःख भाव पनि छैन, त्यस्तो त हुनु हुँदैन। त्यस्तो त एउटा मानवमै हुनु हुँदैन। नेता त पर कुरो, नेतामा त अझ बढी गुण हुनु पर्ला नि जनता भन्दा।
संवेदना चाहिन्छ, संवेदना चाहियो नि।
त्यो संवेदनहीन कमेन्टहरू गरेर जेन्जीलाई आतङ्कवादी भन्ने, यो भन्ने त्यो भन्ने, खबरदार, यो रङ हो। त्यो भन्नुभन्दा अगाडि हाम्रो सुरक्षा संयन्त्रले किन यसरी राम्ररी काम गर्न सकेन, किन चाहिँ गोली बर्साउने आदेश रोकिएन भन्ने चाहिँ पहिलो प्रश्न हो। यो चाहिँ गलत थियो, गलत थियो। ती भाइ बहिनीहरू गोली लाग्दैन भनेर स्कुलको ड्रेस लगाएर गएका थिए, इनोसेन्ट भएर रबरको गोली मात्र चलाउनु पर्ने ठाउँमा अर्को गोली पनि चलाइएको छ। त्यही भएर यो गलत कुरा चाहिँ म चाहिँ गलतै भन्छु। र सम्पूर्ण जो जसले हेरिरहनु भएको छ बितेर गएका हुन्, जो चाहिँ त्यो आन्दोलनमा गएर पनि फर्के, तिनीहरू त एकदमै लक्की भए के होइन, जो जहाँ कहाँ कहाँबाट गोली आएको थियो होइन।
हामी नै लक्की भयौँ नि। गोलीले त कसैलाई चिन्दैन, हाम्रो नि अब होइन लागेको भए त्यो थियो।
त्यस कारणले यो चाहिँ
तर फेरि 24 गतेको पनि कुरा 24 गतेकै कुरा गर्दा 24 गतेको पनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने देश हो नि त होइन, संसद भने नि देश हो, तपाईँको सिंहदरबार नि देश हो, अदालत नि देश हो।
गलत भाष्य आइरहेछ।
यी संरचनाहरू, यी हाम्रा सम्पत्तिहरू, यी विरासतहरू होइन, यी धरोहरहरू, यिनीहरू त देश हो नि त होइन। देश बचाउनका लागि मान्छेले ज्यान दिन्छ भनेपछि देश जलाउनु पनि त भनेको उचित थिएन भन्ने कुरा त हो नि फेरि।
उचित थिएन राज्य संयन्त्रहरू जल्नु जलाइनु, निजी सम्पत्तिहरूमा आक्रमण गर्नु कुनै पनि उचित थिएन। तर
अघिल्लो दिनको राज्य आतङ्क त त्यो संवेदनहीनताको पराकाष्ठा भयो।
हरेक नेताहरूको जुन निजी सम्पत्तिहरू जलाइया छ नि, त्यो निजी सम्पत्ति जलाइरहँदाखेरि चाहिँ एकदमै कम व्यक्तिहरू, वरपरका व्यक्तिहरूले चाहिँ पानी लिएर सफा गर्छु यो गर्छु भनेर आउनु भएको छ। रिस आक्रोश विस्फोटन भएको हो नि त।
छ सबैतिर छ।
किनभने जरा जरा समाजको तन्तु तन्तुसम्म भ्रष्टाचार फैलिएको थियो, फैलाइएको थियो होइन।
हो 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 हो
त्यस कारणले यसलाई चाहिँ एक कोणबाट मात्र होइन, बहुकोणबाट हेर्नुपर्छ। म बुझ्छु राज्य संयन्त्र जलिरहँदाखेरि, सुप्रिम कोर्ट चाहिँ पालमा टाँगेर गरिरहँदाखेरि त्यो राम्रो भएन, म दुखाइरहने कुरो हो होइन।
हो, त्यो त दुखाइरहने कुरो हो नि होइन, दुखाइरहन्छ नि, त्यसले त घोचिरहेको छ नि।
तर फेरि पनि 23 गते नघटेको भए 24 गते आउँदैन थियो। बाल बच्चालाई राज्यको यति भाइलेन्स चाहिँ कसैले डिजर्भ गर्दैन, हामीले पनि डिजर्भ गर्दैनौँ, बालबच्चाले झनै डिजर्भ गर्दैनन् है। त्यस कारणले चाहिँ त्यो गलत थियो। दोस्रो दिनको त पक्कापक्क समातिरहनु भएको छ आन्दोलनकारीहरू, यो त्यो फुटेज भन्दै यता भन्दै उता भन्दै, पहिलो दिनको लागि समात्न सकेको छैन नि त।
हो, दुइटै हुनु पऱ्यो नि त, समानान्तर रूपले जानु पऱ्यो नि होइन।
त्यो पनि त हामीले याद गरिरहेको छौँ। त्यो त विधिको शासन भनेर त्यो आयोगले चाहिँ के भन्छ, त्यो छानबिन कमिटीले के भन्छ भनेर कुरिराखेको हो नि त। तर त्यो त कसैले बिर्सेको छैन नि।
23 गतेपछि 24 गते आउने हो होइन, 24 पछि 23 त आउँदैन।
हो, 24 पछि 23 आउँदैन। त्यस कारणले यो चाहिँ सबैले गहिरिएर सोच्नुपर्छ। अब यति भन्दाखेरि त एनजिओ त आइएनजिओ त डलरे के के आउँछ आउँछ, ल देखाउनुहोस् प्रमाण, प्रमाण देखाउनुहोस् न, हेर्नुहोस् होइन।
के भयो त, के भयो त? एनजिओ आइएनजिओमा काम गर्न नपाउने हो त?
एनजिओ आइएनजिओको त धेरै लामो बहस पछि गरौँला।
बिगार्नु भएन, देश बिगार्नु भएन, परिवेश बिगार्नु भएन होइन।
यसले चाहिँ कसरी कुन पोइन्टमा एनजिओ आइएनजिओ आउन थालेको थियो, नेपालमा चाहिँ वैदेशिक सहयोग कसको पालादेखि कति आउन थाल्यो र कसरी बढ्यो र कसरी यसलाई चाहिँ एकदमै पोलिटिसाइज गरेर करप्सनतिर लग्यो, त्यो छुट्टै बहस गर्नु पर्ला, त्यो छुट्टै बहस गरौँ होइन।
त्यो त आवश्यक छ। त्यो किन आवश्यक छ भने मलाई पनि एउटा विषयले चाहिँ अत्यन्त घोचिराखेको एउटा विषय छ, यद्यपि यो लामो हुन्छ होइन, टुङ्गाउनु पर्नेछ।
किनभने
हरिवंश मदन कृष्ण जस्तो उचाइमा पुग्न होइन, त्यहाँ पुग्नका निमित्त त्यो शिखरमा पुग्न युग लाग्छ। तर मान्छेले एउटा ठ्याक्क त्यो डलरे भनेर चाहिँ आरोप लगाएर सिद्धाइदिन्छन् होइन। यो पटक उहाँहरू गाई जात्रामा पनि देखिनु भएन। त्यो जोडी चाहिँ नि खोजिराखिने जोडी त्यो चाहिन्छ हामीलाई। अनि यसरी चाहिँ सिद्धाउन चाहिँ हुँदैन व्यक्तिहरूलाई। देश बिगार्यो परिवेश बिगार्यो भने त्यो कुरा गरे भयो होइन, बाँकी त्यो डलरे सलरे भन्न किन आवश्यक छ?
हजुर त्यो त सायद अब पछि कुरा गरौँ होइन। अर्को यही यो डलरे भन्ने कुरामा, यो एजेन्ट, यो एनजिओ आइएनजिओको भन्ने कुरामा चाहिँ एउटा मजाले कुरा गरौँ।
एजेन्ट चाहिँ हुन पाएन।
जस्तै म त नेपाली एजेन्ट भएर संसारभर जान पाउनु पर्यो नि त, म त नेपालको एजेन्ट हो नि त, जहाँ जान्छु म नेपालको एजेन्ट हो होइन।
हो हो हो
यहाँ चाहिँ नेपाली नागरिकहरू धेरैजना आफ्नो छोराछोरीहरू जो अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, कहिले ग्रिन कार्ड आउला, कहिले त्यहाँको सिटिजनसिप आउला भनेर बसिरहनुहुन्छ। जो चाहिँ त्यहाँ पढेर आएका छन्, पढेर फर्केका छन् देशैमा, ऊ चाहिँ अमेरिकन, अस्ट्रेलियन, क्यानाडियन कता कताको एजेन्ट भयो। आफ्नै घर परिवारको, आफ्नै परिवारले चाहिँ कहिले सिटिजनसिप आउँछ भनेर उसले त्यहाँ मेहनत गरेको छुट्टै छ, त्यो चाहिँ भएन होइन। यो त गलत हो के। मैले उहाँहरूलाई नै नेगेटिभ भन्दिनँ, उहाँहरूले झन् त्यहाँ यहाँभन्दा गहिरो रूपले मेहनत गरेर आफूलाई एस्टाब्लिस गराउनु परेको हुन्छ।
हो,
त्यहाँको फर्स्ट सिटिजन त होइन त, होइन। कति त्यो सङ्घर्ष हुन्छ एभ्री टाइम आइडेन्टिटीको लागि, कल्चरली मिक्स हुनको लागि, त्यो आफ्नै छ। हामी गएर देखेर बुझेर आयौँ, कति रेस्पेक्ट जाग्छ उहाँहरूप्रति पनि। तर बाहिर पढेर आउने बित्तिकै, बाहिरको अर्गनाइजेसनमा काम गर्ने बित्तिकै एजेन्ट हो, यो हो, यसको कुरा सुन्नु हुँदैन। यो जतिको एकदमै नेगेटिभ माइन्डसेट त अरू हुन सक्दैन। यसरी डाउन साइज गर्न मिल्दैन। प्रमाण छ एजेन्ट बनेको भन्यो भने प्रमाण ल्याउनुहोस्, कानुनमा मुद्दा लगाइदिनुहोस्, मुद्दा खेप्नुपर्छ। होइन भनेदेखि चाहिँ जबरजस्ती यो अनलाइन हरासमेन्ट गर्न कसैलाई पनि पाइँदैन।
हस्, धन्यवाद।
हुन्छ, हस् केशवजी, हस्, धन्यवाद।
फेरि संवाद गर्नुपर्छ यो विषयमा।